यहाँ देख्न सक्नुहुन्छ दुबो लगाइसकिएको छ, यति राम्रो देखिएको छ यो device. Welcome back to my channel. म विश्वनाथ सुवेदी पोखराबाट। मैले तपाईहरूलाई पोखराका विभिन्न ठाउँमा अहिले महानगरले डोजर चलाइसकेपछिको अवस्था र यो हाइवेमा, पृथ्वी हाइवेमा बन्दै गरेको यो पुलहरूको बाटोको अवस्था मैले देखाउँदै आइरहेको छु। त्यसै क्रममा आज फेरि म तपाईहरूलाई पृथ्वी चोकको पुलदेखि पुलको अवस्था र त्यहाँबाट म विजयपुर खोलासम्मको अवस्था, बाटोको अवस्था, विजयपुर खोलाको पुलसम्म के कस्तो भइरहेको छ भनेर देखाउनको लागि यहाँ आइसकेको छु। दर्शकवृन्द, यो चाहिँ पृथ्वी चोकमा बन्दै गरेको सिग्नेचर पुल हो। यो चाहिँ अब यही असारसम्म म्याद थियो भन्ने सुन्नमा आएको छ भने अब फेरि दसैँसम्मको लागि म्याद थपिएको भन्ने सुन्नमा आएको छ। अब यो पुल दसैँसम्ममा निर्माण गर्ने भनिए तापनि के अब असार सकिन लागिसकेको छ, साउनदेखि के असोजको अन्तिमसम्म यो पुल निर्माण होला त, त्यो हेर्न त बाँकी नै छ। म तपाईहरूलाई कति बन्दै गर्छ यो पुल, कति बन्दैछ, कति यो बन्न बाँकी छ, बिचमा के के हुन्छ, बनिन्जेलसम्मको अवस्था म तपाईहरूलाई देखाइरहनेछु। अहिलेको अवस्थामा भने हामीले देख्न सक्छौँ पुल केही दिन अगाडिको र अहिलेको अवस्था धेरै परिवर्तन भइसकेको छ पुलको। यसरी यहाँ पिल्लर लगाउने काम भइरहेको छ, काम धमाधम भइरहेको छ पुलको। देख्न सक्छौँ यहाँ यति मोटा मोटा रडहरू राखेर यसरी निर्माण गरिँदैछ। यहाँ जुन यो पुरानो पुल, यो बिचमा पुरानो छ भने यतापट्टि एउटा बन्दैछ भने माथिपट्टिको साइडमा भने अहिले पिल्लर मात्र ठड्याएर अरू काम भएको छैन, त्यो पनि म तपाईहरूलाई देखाउने नै छु। जुन तलको भाग मैले तपाईहरूलाई देखाइहालेँ, यो बिच जुन अहिले यो पुरानो पुल हो भने माथिपट्टिको भाग भने यथास्थितिमै देख्न सक्छौँ। दुईटा पिल्लरमा ठड्याइएको छ भने यताको काम भएको छैन। पहिला चाहिँ तलपट्टिको पुल सम्पन्न गरेर बल्ल माथि काम गर्ने भनिएको छ, त्यही भएर पनि यता काम भएको छैन अहिले। अब म तपाईहरूलाई यहाँबाट यात्रा गरेर विजयपुरको पुलसम्मको बाटोको अवस्था र अहिले चाउथेमा दुबो रोप्ने काम नि भइरहेको छ, त्यो पनि म देखाउन गइरहेको छु। आउनुहोस्, अब अगाडि बढौँ। दर्शकवृन्द, म अब पृथ्वी चोक पुलबाट अगाडि बढिरहेको छु। अहिले यो अफिसको समय छ, त्यही भएर पनि अलिकति जाम भएको छ। पुल साँघुरो छ, अब तलमाथि बन्दैछ। यो तलमाथि दुइटै पुल बनेपछि जाम पक्कै पनि कम हुने नै छ भन्ने विश्वास गर्दै अब अगाडि बढिरहेको छु। देख्न सक्छौँ यहाँ पुल यता पनि यही दुईटा पिल्लर मात्रै खडाइएको छ। दर्शकवृन्द, म अब आइसकेको छु रङ्गशाला गेट अगाडि, पोखरा स्टेडियम अगाडि। अब यहाँबाट अगाडि बढ्दै गर्दाको अवस्थामा यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पोखरा रङ्गशाला। त्यसै गरी यहाँ रङ्गशाला अगाडि भने यो पुरानो बाटो जुन पहिला जुन अवस्थामा थियो त्यही अवस्थामा छ भने दायाँ बायाँको अवस्था भने देख्न सक्छौँ उही हालतमा छ। यहाँ चाहिँ यो पुल बन्दैछ, त्यो कारणले गर्दा पनि यो बाटो यथास्थितिमा राखिएको छ, किनकि पुल बनिसकेपछि मात्र बल्ल यो बाटो बनाउँदा उचित हुने भएको कारण अहिले यथास्थितिमै राखिएको छ। अब यतापट्टि देख्न सक्छौँ, यहाँ माटो मिलाइएको छ भने यता भने साँघुरो छ, किनकि यहाँ अगाडि टर्निङ भएको कारण यहाँनिर यसरी बिचको डिभाइडरलाई साँघुरो साँघुरो गर्दै आइएको छ। त्यसै गरी के गर्छ हो, कस्तो हाल्छ यार बाटो। एउटा कुरा यो बाटो काट्नेले मेन एक्सिडेन्ट हुने नै हो, बाटो काट्नेको लापरवाहीले नै हो हुने। यसरी हाल्छ अनि स्पिड आयो भने अनि ठोकिँदैन, त्यस्तो देखिएकै थिएन। स्पिड भएको भए रुक्ने सम्भावना हुन्थ्यो। ठिकै छ, अब यो कुरा छोडौँ। अहिले तपाईँहरूलाई म बाटोको अवस्था देखाउन आइरहेको छु। त्यसै गरी यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ माटो हालेर यसरी मिलाइएको छ भने केही अगाडि गएपछि भने यो ठाउँ यसरी यो डिभाइडरलाई मिलाएर माटो मिलाएर दुबो सार्न सुरु गरिसकिएको छ। हिजोदेखि केही अगाडिपट्टि दुबो सार्न सुरु गरिसकिएको छ। म त्यो पनि हजुरहरूलाई देखाउने नै छु। दर्शकवृन्द, म आइसकेको छु अमरसिंह चोक। यो हो अमरसिंह चोक। अमरसिंह चोकमा आइपुग्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि महानगरले डोजर चलाइसकेपछि स्कुलको अमरसिंह स्कुलको स्वामित्वमा रहेको यहाँका टहराहरू भत्काइसकेपछि अहिले यो ठाउँ पनि यथास्थितिमै छ। देख्न सक्छौँ यो ठाउँ अहिले यसै रहेको छ। त्यो मान्छेको पारा है, दायाँ बायाँ नहेरी सिधै यसरी बाटो काट्छन् अनि जान्न मान्छे। एकदम यो हाइवेमा उमा साधन चलाएर हिँड्न एकदम जोगिएर हिँड्न पर्छ होइन, यस्तो लापरवाही तरिकाले चलाइरहेको हुन्छन् है। अब म यहाँ बाटोको अवस्था भन्न आएको मान्छे ट्राफिक रुलको उको कुरा गर्न पर्ने अवस्था आइरहेछ। त्यसै गरी देख्न सक्छौँ यो यताको सर्भिस लेन पिच भइसकेको छ। यो चाहिँ शिवचोक 32 केबी, यहाँनिर सर्भिस लेन पिच भइसकेको छ। यसै गरी यतापट्टि पारिपट्टि अर्को साइड भने सर्भिस लेन पिच भएको छैन। अनि यहाँनिर देख्न सक्छ यो फलामको पोलहरू पनि सबै राखिसकिएको छ। यसरी यो बार राखिएको छ। यो बार नराख्दाखेरि दुई तिन पटक यहाँ नालीमा गाडी पनि झरिसकेको छ यही ठाउँमा भने अहिले अब यो बार राखेपछि सुरक्षित भएको छ। त्यसै गरी हिजो मात्र यहाँ यो ट्राफिकहरूको पब्लिकको गुनासो आइसकेपछि ट्राफिकले पनि यो ट्राफिक सिग्नलहरू राखेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ रङ साइडबाट आएपछि यहाँ यी ट्राफिकले उहाँलाई कारबाही गर्दैछ, उहाँको रोकेर यसरी कागजपत्र माग्दैछ। त्यही भएर एकदम विचार पुर्याएर हेर्नु होला, रङ साइडबाट साधनहरू नहिँडाउनु होला। अब उहाँले यसरी रङ साइडबाट आउनुभयो, उहाँ 100% जरिवानामा पर्नुहुन्छ। 100% उहाँ जरिमानामा पर्नुभयो। अहिले एकदम ट्राफिक व्यवस्था पनि एकदम कडा भइरहेको छ। कडा भएपछि अहिले केही सुध्रे जस्तो चाहिँ लाग्छ मलाई। केही यो साधन चलाएर हिँड्नेहरू केही डराएको चाहिँ मलाई महसुस हुन्छ। त्यसै गरी यतापट्टि पनि यो सर्भिस लेन पिच गर्नको लागि हिजो मात्र प्राइमर छरिएको थियो। अब एक दुई दिनमै पिच हुने नै छ। देख्न सक्नुहुन्छ यहाँ यसरी मिलाइएको छ सबैतिर। यहाँ सर्भिस लेन पनि यतापट्टि पिच हुने तयारीमा छ भने केही अगाडिबाट भने सर्भिस लेन पनि सबै पिच भइसकेको छ। पिच भएर पनि फुटपाथको लागि टाइल बिछ्याउने काम भइरहेको छ। त्यसै गरी म तपाईँहरूलाई अब औद्योगिक क्षेत्रबाट मुनि आइसकेपछि म अहिले खसी बजार चोकमा छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि ट्राफिक दाइहरूले यहाँ जरिवाना लगाइसक्नु भएको छ, बाइक लिएर जानुभएको छ, देख्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँ दुबो लगाउनको लागि यसरी दुबो राखिएको छ। यहाँ एकदम टाइट गरिएको छ। यहाँ ट्राफिक सरहरू धेरै ठाउँमा बस्नु भएको रहेछ। यहाँ अगाडि पनि एकदम टाइट चेकिङ गरिराख्नु भएको छ। यसरी दुबो लगाउनको लागि पनि दुबो झारिसकिएको छ। यसरी देख्न सक्नुहुन्छ यो व्यवस्था।
यहाँ ट्राफिक सिग्नल पनि राखिएको छ। यसै गरी यहाँ देख्न सक्नुहुन्छ दुबो लगाइएको छ अनि उहाँ रङ साइडबाट आएर उहाँ अब ट्राफिकको फेला परिसक्नु भएको छ। देख्न सक्नुहुन्छ उहाँ चेकिङमा पर्नुभयो, अब उहाँलाई जरिमाना चाहिँ पक्कै लाग्नेछ। देख्न सक्नुहुन्छ यहाँ दुबो लगाउने काम भइरहेको छ। यसरी कहाँदेखि दुबो ल्याएर यसरी दुबो त्यहाँनिर पनि पक्रियो है। ल, यत्रो ट्राफिक देख्दा देख्दै पनि मान्छेहरू सिधै रङ साइडबाट चलाउने गर्दछन् अनि यसरी चलाएपछि अनि समात्छ नि। देख्न सक्नुहुन्छ त्यहाँ। त्यसै गरी यहाँ दुबो लगाउने काम भएको छ। मैले तपाईँहरूलाई बाटोको अवस्था देखाउन ल्याएको, तर यहाँ ट्राफिक व्यवस्थापनको कुरा पनि धेरै भयो। देख्न सक्नुहुन्छ यो दुबो कति राम्रो देखिएको छ, हरियो, अझै यो अलिकति पलाइसकेर अझै हरियो भएपछि धेरै राम्रो देखिने नै छ। यहाँनिर भने सर्भिस लेन पनि दुवै साइड पिच भइसकेको छ भने यता लेफ्ट साइडमा भने फुटपाथ पनि टाइल लगाएर कम्प्लिट भइसकेको छ भने उताको साइडमा भने अब टाइल लगाएर फुटपाथ बनाउन बाँकी छ। यो ठाउँ चाहिँ लगभग कम्प्लिट भइसकेको हामीले देख्न सक्छौँ। यसै गरी यहाँ देख्न सक्नुहुन्छ दुबो लगाइसकिएको छ, यति राम्रो देखिएको छ। यो डिभाइडर बिचो भागमा यति राम्रो देखिएको छ। ओहो, कुकुर त त्यहाँ बाटोमा एउटा कुकुर, ओहो यहाँ भिडियोमा नि पक्कै कैद भयो होला। कुकुरलाई गाडीले हानेर पच्यापुचुक बनाएर, ओहो त। दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ यहाँबाट यसरी दुवै यहाँ पनि यति धेरै झारेर राखिएको छ भने अब लाउनको लागि माथिबाट लगाउँदै आउनुहुन्छ, लगाउँदै आइराख्नु भएको छ। यहाँनिर भने चौथे चोकमा आइसकेपछि चौथे चोकबाट भित्र छिर्नको लागि भने बाटो राखिएको छैन, कहीँ पनि नराखिएको रहेछ। यसै गरी यहाँ देख्न सक्नुहुन्छ यहीँ काम भइरहेको छ। यसरी माटो लगाएर माटो मिलाउँदै हुनुहुन्छ हाम्रो दिदीहरूले। यहाँ काम भइरहेको छ। यसरी अब यहाँ दुबो लगाउनको लागि तयारी गर्दै हुनुहुन्छ। अब यहाँ बाटो क्रस गर्नको लागि पारी विजयपुरै पुग्न पर्ने अवस्था रहेछ भने यहाँ केही अलिकति अहिले खुलाइएको रहेछ। त्यसै गरी म आइसकेको छु विजयपुरको पुलमा। देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ अहिले बनेको नयाँ पुल हो। नयाँ पुल सुचारू भइसकेको छ भने जुन यता देखिएको भने पुरानो पुल छ। त्यसै गरी यो नयाँ पुल सुचारू भइरहेको छ, पुरानो पुल दुवै सुचारू हुँदाखेरि अब यहाँ पहिला केही जाम हुने गर्दथ्यो भने अब जाम हटेको छ। अब पक्कै पनि यति चाक्लो बाटो भइसकेको छ, दुईतर्फी पुल भइसकेको छ, त्यो कारणले पनि अब पक्कै पनि जाम हुने छैन। यहाँ पहिला यति साँघुरो बाटो थियो, यो जुन अहिले देखिएको यो सिङ्गल एकतर्फी बाटो जतिको चाक्लो पनि थिएन। दुईटा गाडी टुपुक्क अटाउँथ्यो भने दुईटा गाडी हिँडेको बेला एउटा दुई पाङ्ग्रे सवारी साधन एउटा बाइक छिराउन पनि गाह्रो हुने अवस्था थियो। दर्शकवृन्द म आइसकेको छु यहाँ यो विजयपुर ब्यारेकमा। यो चाहिँ विजयपुर ब्यारेक हो। अब खसी बजारबाट मुनि लागिसकेपछि त्यहाँ बाटो क्रस गर्नको लागि कतै पनि ठाउँ छैन। अब उहाँबाट अगाडि बढिसकेपछि बाटो फेरि उताको लेनमा जानको लागि यहाँ विजयपुर ब्यारेक अगाडि नै आउनुपर्ने अवस्था छ, किनकि माथिबाट बाटो छैन।